विश्वमा मलाई लाग्छ आत्मनिर्भर कोही पनि हुँदैनन्। यो अन्तर्निर्भरताको कुरा हो। अहिले हाम्रो राष्ट्रको पीडा भनेको परनिर्भरताको कुरा हो। त्यसैले परनिर्भरता, त्यसमा पनि खासै गरी छिमेकी भारतप्रतिको निर्भरताको स्थितिले केही समस्याहरू उत्पन्न भयो। अब अहिलेको विश्वमा एकले अर्को देशसँग केही आफ्ना प्रडक्ट हुन्छ, केही अर्काको लिन्छ र सबै प्रडक्ट कसैले कहीँ पनि गर्न सक्ने स्थिति देखिएन। त्यसैले यो चाहिँ शब्दावलीमै अलिकति सुधार गर्नुपर्ने।
हामीले विगतमा पनि यी धेरै घटनाहरू जस्तो 27 साल 45 सालमा पनि भएको र हामीले ती अनुभवहरूलाई चाहिँ थोरै पनि हेक्का राखेको भएदेखि विकल्पका बारेमा धेरै कुरा सोच्न सकिन्थ्यो र विकल्पहरू खोज्न सकिन्थ्यो। अब हामीले जब समस्या पर्छ त्यसपछि विकल्पको खोजीतिर लाग्छौँ, यो एउटा हाम्रो गुण हो कि के हो म जान्दिनँ। त्यस भएको हुनाले त्यो चिजलाई ध्यानमा राखेर आगामी दिनमा आउने यस्ता खाले समस्याहरूलाई समाधान गर्नको लागि अथवा स्थायी प्रकृतिले त्यसको निकास खोज्नका लागि अहिलेदेखि नै एकदमै सोच्नुपर्छ।
देश निर्माणका निमित्त अब हामीहरूले चाहिँ अन्तर्निर्भर अर्थतन्त्रको निर्माण गर्ने हो भनेर एउटा खुद्रा मसिना कुराहरू भने इन टोटल प्याकेजमा त्यसको एउटा चाहिँ समग्र एउटा भिजनका साथ चाहिँ ड्राइभ गर्ने र सम्पूर्ण नागरिकहरू त्यसमा चाहिँ एकमा सहमत भएर हामी चाहिँ अगाडि बढ्ने हो भने एउटा अन्तर्निर्भर अर्थतन्त्रको हामी निर्माण गर्न सक्छौँ।
परम्परावादी कुरा गर्नु राम्रो होइन, तर अहिले हामी जुनै पनि अब यो आफ्नो मुख्य पेसा खाद्यान्नलाई पहिलो कुरा प्राथमिकता दिनुपर्छ। नेपालमा कृषि उपजहरू खेर गइरहेको जमिनलाई सदुपयोग गर्ने एउटा अभ्यास गर्नुपर्यो। त्यसपछि अन्य अरू कुरा आत्मनिर्भर हुनको लागि हाम्रै नेपालमा हुने स्रोत र साधनहरूलाई प्रयोग गर्नुपर्यो। जस्तै इन्धनकै सन्दर्भमा कुराहरू गरिहालौँ। इन्धनको सन्दर्भमा कुरा गर्दा दाउरा मात्रै पोलेर आत्मनिर्भर हुने होइन, यसका लागि वैकल्पिक व्यवस्थाहरू पनि गर्नुपर्यो। यसका झन् सौर्य ऊर्जाहरूका कुराहरू आउँछन्, गोबर ग्यास प्लान्टहरूका कुरा आउँछन्, घर आँगनमा निस्कने जैविक ग्यासहरूका कुराहरू आउँछन्। यस्ताहरूलाई हामीले प्रयोग गर्ने बानी पनि एउटा बसाल्नुपर्छ।
हामीसित भएका चिजहरूलाई भरपुर रूपमा हामीले सदुपयोग गर्न सक्नु पर्यो र हामीले चाहिँ नयाँ नयाँ चिजहरूलाई पनि उत्पादन गर्दा सकेसम्म हामी देशमै उत्पादन हुन सक्ने चिजहरूलाई उत्पादनमा प्रश्रय दिएर त्यसलाई उपयोग गरेर हाम्रो उपयोगलाई पनि हाम्रो नेपालीकरण गर्दै हामी भविष्यमा चाहिँ आत्मनिर्भर, अन्तर्निर्भरको साथसाथै अन्तर्निर्भर हुँदै आत्मनिर्भर हुने र हाम्रो आयात निर्यातमा पनि हामी निर्यात गर्न सक्ने चिजहरूलाई प्राथमिकता दिनु पर्यो र आयात गर्दा पनि सकेसम्म हामीले चाहिँ हाम्रो के अरे त्यसलाई चाहिँ किफायती रूपमा प्रयोग गर्न सक्ने गरेर स्वावलम्बन दीर्घकालीन रूपमा राष्ट्रलाई सहयोग एउटा आर्थिक समृद्धिको बाटोतिर अगाडि बढाउने चाहिँ प्रयास गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो इन्धन समस्या हाम्रो यो विश्वव्यापी नै छ, तर अहिले नेपालमा एउटा जटिल रूपमा जुन इन्धन समस्या देखिएको छ र त्यसको लागि अब हामीले अलि पहिल्यैदेखि नै हामीसँग भएको जुन एउटा साधन र स्रोत छ त्यसलाई हामीले उपयोग गर्न सकेको भए अहिले त्यति समस्या पर्ने थिएन। जस्तै गरिकन हामीसँग जलस्रोत हाम्रो अपार एउटा सम्पदा छ, त्यसलाई हामीले बेलैमा प्रयोग गर्न सकेको भए अहिले यो समस्या आउने थिएन।
अहिले हामी आत्मनिर्भर पुरै हुन सक्छौँ सक्दैनौँ भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गर्दा अन्तर्निर्भरलाई पनि हामीले त्यतिकै जोड दिनुपर्छ भन्ने लाग्छ। पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ नि अहिले जुन खालको समस्यामा हामी जगडिएका छौँ, एउटा मात्रै परनिर्भर हामी कति भएका रहेछौँ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण अहिले देखिएको छ। यसको लागि चाहिँ हामीले यसका वैकल्पिक उपायहरू के के हुन सक्छन् भन्ने बारेमा हिजोदेखि नै ध्यान दिन सकेनौँ। यो एउटा चाहिँ नकारात्मक पाठ हो भन्ने कुरा हामीले चाहिँ लिनुपर्छ, बुझ्नुपर्छ। यसबाट चाहिँ पाठ लिँदै अब हामीले चाहिँ विकल्पको रूपमा अन्तर्निर्भर हुने कुरा विकल्पको रूपमा सोच्दै अन्य मुलुकहरूसँग पनि हामीले चाहिँ नि वैकल्पिक सोचहरू बनाउनुपर्छ।